राखेर हैरान गरेको खान्दा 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 सर्भिसिङ गर्न दिएको आज बाहिर घुमेर आएको थियौँ अस्ति। बागलुङ कालिका पोखरा बस्ने भनेको थियो, पोखरा बस्न सकेनौँ, पोखरा घुम्न सकेनौँ। त्यसपछि रानीमहल जाने भनेको रानीमहल पनि बाटो पुरै ढलान रहेछ, यो सानो गाडी नजाने रहेछ। त्यसपछि पाल्पा अनि सुब्बा देउराली कहीँ जान सकेनौँ। बुटोलबाट नारायणगढ आउने बाटो पनि पुरै बिग्रेको छ पुरै। यो गाडी आज अनि उताबाट आएपछि सर्भिसिङ गरेर भर्खर निकालेको, पछाडिको ढोकै लगाइदिएन छ भाइले, गाडी धुँदा होला सफा गर्दा खतर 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 गरेर आएको परे। एकछिनको अहिले म लाजिमपाट आइपुगेछु। यो लाजिमपाट भन्ने नाम कसरी रहन गएको भने पहिला चाहिँ भारतीय दूतावास, मेन त भारतीय दूतावास राणाकालदेखि नै थियो क्या अरे सायद। यो भारतीय दूतावास अन्य दूतावास पनि यता भएको र त्यही दूतावास भएको कारणले बाहिरबाट आउने पर्यटकहरू पनि बस्नको लागि यहाँ धेरै लजहरू हुन्थ्यो अरे दूतावास भएको कारणले। त्यही भएर लजहरू भएको बाटोको रूपमा लज इन पाट रहेछ नाम थियो, नाम राखेको थियो अरे लज इन पाट, बास बस्ने ठाउँ, बास बस्ने बाटो, ठाउँ भएको बाटो भन्ने। पछि अरे लज इन पाट, अहिले आएर लाजिमपाट भएछ। त्यही लाजिमपाटमा आइपुगेको छु म महाराजगञ्जबाट। त्यही बागलुङ कालिका कहाँ कहाँ बागलुङ कालिकादेखि विभिन्न ठाउँ घुम्ने क्रममा घुम्न सकेनौँ, बच्चा बिरामी भएर। त्यही बिरामी बच्चाको लागि औषधि एउटा लेखिदिएको थियो डाक्टरले, त्यो खोज्दा खोज्दा करिब करिब मैले 51-52वटा चाहिँ पसल खोजे छिरेपछि बल्ल एउटा मात्र पाएँ। फेरि अर्को खोज्नलाई अर्को 7-8वटा पसल घुमेपछि करिब 60-61वटा पसल घुमेपछि बल्ल मैले बच्चाको लागि औषधि पाएँ। बच्चा बिरामी भएको 3 दिन भइसक्यो, औषधि 3 दिनपछि बल्ल पाएँ। भक्तपुरदेखि महाराजगञ्जसम्म आइपुग्दा जति औषधि पसल भेट्यो सबै औषधि पसलमा सोधेपछि बल्ल महाराजगञ्जमा पाएँ। र बच्चाको औषधि सबैले भन्थ्यो कि पायो भने कान्ति बाल अस्पताल वरपर पाइन्छ भन्थ्यो। म सिधै कान्ति बाल अस्पतालभित्र गएँ, तर कान्ति बाल अस्पतालको फार्मेसीमा पनि पाएन। उहाँहरूले अब यता टिचिङ हस्पिटल रहेछ, टियु टिचिङ हस्पिटल, त्यो दायाँ बायाँ औषधि पसल छ, त्यता रह्यो भने पाइन सक्छ भन्यो, त्यता पनि पाएनौँ। कान्तिको 3-4वटा पसल र महाराजगञ्जको टिचिङ हस्पिटल वरपरको करिब 6-7वटा कतिवटा पसल थियो, सबै पसल छिर्दा एउटा पसलमा एक पिस मात्र बाँकी रहेछ, त्यहाँ लिएँ। अर्को एक पिसको लागि खोज्दै गएँ। अनि त्यहीँको औषधि पसलले तल मैत्री अस्पतालको फार्मेसी छ दायाँ बायाँ, त्यहाँ पाइन सक्छ भन्यो। मैले सोचेको थिएँ बाल मैत्री अस्पताल भनेको कान्ति बाल अस्पतालै होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। तपाईँहरूलाई पनि जानकारी दिन खोजेको, कान्ति बाल अस्पतालभन्दा अलि अगाडि अर्थात् तपाईँ रानी पोखरी, न्यु रोड गेट, शहीद गेटतिरबाट महाराजगञ्जतिर जाँदै हुनुहुन्छ भने राष्ट्रपति भवन आउनुभन्दा अगाडि नै करिब करिब 1-2 घर अगाडि नै अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल भन्ने निजी अस्पताल रहेछ, बच्चाहरूको लागि, बालबालिकाहरूको लागि भनौँ न रहेछ। त्यो मलाई थाहा थिएन, आजै थाहा पाएँ। मैले पनि अरू त्यहाँ छैन होला भनेर फर्कँदै थिएँ, एकजनाले भने कि त्यहाँ अगाडि छ त्यो बाल मैत्री अस्पताल भन्ने भनेपछि अनि मलाई यति थाहा थियो कि कान्ति बाल अस्पताल मात्र छ बच्चाहरूको लागि भन्ने सोचेको थिएँ। काठमाडौँमा अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल पनि रहेछ। यदि तपाईँ शहीद गेट, न्यु रोड, असनतिरबाट चाहिँ माथि जाँदै हुनुहुन्छ, लैनचौरबाट जाँदै हुनुहुन्छ भने राष्ट्रपति भवन नपुग्दै राष्ट्रपति भवनकै साइडमा छ अन्तर्राष्ट्रिय बाल अस्पताल, बाल मैत्री अस्पताल। त्यहाँ केही वरपरको औषधि पसलमा पाइयो बल्ल, र त्यो औषधि पसलबाट यो औषधि लिएर म फर्कँदैछु। अहिले म आइपुगेँ लैनचौर, लोज इन पाथ अथवा लाजिमपाटबाट लैनचौर आइपुगेँ। लैनचौरबाट म किङ्स वे भन्छ, राजाको बाटो, जसलाई दरबार मार्ग पनि भन्छ, नेपालीमा दरबार मार्ग भन्छ, अङ्ग्रेजीमा किङ्स वे, राजाको बाटो, नेपालीमा दरबार मार्ग अर्थात् प्यालेस रोड भएर।
पुरानो रत्न पार्क, रत्न पार्कबाट पुरानो बस पार्क, भद्रकाली, सिंहदरबार पश्चिम गेट, माइतीघर हुँदै बानेश्वर, बबरमहल, बानेश्वर, शान्तिनगर, तिनकुने, कोटेश्वर, जडीबुटी, लोकन्थली, कौशलटार हुँदै बालको कट्ठाघर अनि म चार्दो बाटोबाट बालकोट घरमा पुग्नेछु। त्यति बेला म धेरै पछि राति निस्केको भएर मैले यो भिडियो पनि लिँदै आएको, रातिको भिडियो, काठमाडौँ बजारको भिडभाड। अहिले बजेको छ 6:30 बजेको छ राति। पुस माघको जाडो लागे जस्तै अब झपक्कै रात पर्न थालिसक्यो। हुन त आज करिब करिब अन्तिम दिन हो कार्तिक महिनाको, त्यसपछि मङ्सिर महिना सुरु हुन्छ। भनेपछि कार्तिक मङ्सिर पुस माघ त अँध्यारो चाँडै नै हुन्छ, बेलुका साँझ झपक्कै। त्यही भएर रात परिसकेछ करिब अरू बर्खा महिनामा 7-8 बजे जस्तै 6:30 बजे नै रात परिसक्यो। तर भिडभाड चाहिँ छ, बाटो काठमाडौँको भिड जहिले पनि हुन्छ। म अब साइड चेन्ज गर्दैछु, दरबार मार्गतिर जानको लागि साइड माग्दैछु। म अब दरबार मार्ग जाने ट्र्याकमा लागेँ। म सिधै रानी पोखरीतिर गइनँ, म कान्तिपथ हुँदै, किनकि दरबार मार्ग अलि राम्रो र झिलिमिली बत्ती छ, त्यही भएर यो भिडियो पनि राम्रो आउँछ कि भनेर म त्यो बाटो जान लागेको। जाम छ अहिलेसम्म। अहिले म केशर महल आइपुगेको छु, पहिलाको राजदरबार, जहाँ अहिले पासपोर्ट बनाउनको लागि धेरै भिड हुने ठाउँ, त्यो ठाउँ आइपुगेको छु म अहिले। कहिलेकाहीँ हामी हाम्रो यो युट्युब च्यानलमा चाहिँ अनएडिटेड भिडियो पनि राख्छौँ। आज म सायद यो एडिट नगरिकन राख्नेछु। केही गल्ती बोलेको छ भने माफी पाऊँ। यो कोरोना महामारीपछि, दोस्रो कोरोना महामारीपछि काठमाडौँमा बिस्तारै पर्यटन व्यवसायहरू, अन्य व्यवसायहरू सुचारू हुन थालेको छ बिस्तारै। त्यही क्रममा धेरै होटलहरू पनि खुल्न थालेको छ। यहाँ अगाडि ठ्याक्क ठुलो बिल्डिङ बनेको छ, जहाँ यहाँ होटलसहित, होटल नै होला सायद, होटल खोल्दैछ। त्यस्तै यहाँ दुईवटा फिल्म हल मल्टिप्लेक्स सहितको होटल पनि खुल्दैछ भन्ने सुनेको छु, डिपार्टमेन्ट स्टोर पनि। यो वान दरबार मल भन्ने चाहिँ राम्रो मल नयाँ खुलेको हो। यो पूर्व राजा कहिले पूर्व हुँदैन भन्ने पनि सुन्नमा आएको छ होइन। जो स्वर्गीय वीरेन्द्रको चाहिँ जग्गा रहेछ यो, अहिले नेपाल ट्रस्ट अन्तर्गत छ। त्यही नेपाल ट्रस्टको जग्गामा चाहिँ यो मल खोलेको छ। यो यति एयरलाइन्स ग्रुपले खोलेको भन्ने सुन्नमा आएको छ, जग्गा भाडामा लिएर। राम्रो छ यो मल, भर्खरै सुरु हुँदैछ। पहिलो र दोस्रो ग्राउन्ड, अन्डरग्राउन्ड, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर मात्र भिड देखेको छु, तेस्रो चौथो खाली खाली जस्तो लाग्छ। पाँचौँमा चाहिँ राम्रो रेस्टुरेन्ट रहेछ। अहिले म राजदरबारको मूल गेट लिएर आइपुगेको छु। यति राति पनि जाम छ, अब घर सबै अफिस सकेर घर घर जानेहरूको जाम होला, अफिस सकेर घर जानेहरूको जाम छ पुरै। हामी सिधै गयो भने जय नेपाल हल जान्छौँ, कमल पोखरी यता निस्किन्छौँ, अनि त्यताबाट पशुपतिसम्म निस्कन्छ यो बाटो, छिटो पशुपति गौशाला हुँदै निस्किने छ भने म चाहिँ त्यता जाँदिनँ, म अब यो किङ्सवे नै जान्छु, यता रत्न पार्कतिर जानेमा रत्न पार्क भद्रकाली बाटोतिर जाँदै त्यसैको लागि म कुरिरहेको छु, ट्राफिक अनुमतिको पर्खाइमा छु। यो बाटो बेलुका अलि राम्रो पनि देखिन्छ, त्यही भएर दायाँ बायाँ बाटो, रुखमा झिलिमिली बत्ती। अनि अब दरबारमा त्यसै त राजदरबारको अगाडिको रोड राम्रो त हुने नै भयो, त्यही भएर यो ठाउँबाट जाँदैछु म। खुल्यो अब अगाडि जान्छु, बाटो खुल्यो, माफ गर्नुहोस्। यो अब किङ्सवे भन्छ यसलाई, दरबार मार्ग। अलिकति झिलिमिली नै देखिन्छ। र यो एरियामा ब्रान्डेड सामानहरूको पसल थुप्रै छ, प्राय ब्रान्डेड सामानहरू पाइन्छ यहाँ। र प्रिस्क्रिप्सनले चाहिँ अलिकति सिसामा छाया देखिएको रहेछ, त्यही भएर झिकेँ। ब्रान्डेड सामानहरू, प्राय ब्रान्डेड सामानहरूको पसल छ यहाँ। तपाईँ रोलेक्सको चाहिँ सोरुम पनि छ यहाँ, रोलेक्स घडीको। एउटा किस्सा सुनाउँछु। रोलेक्स घडी सबैले राम्रो भन्ने भएको भएर एक दिन रोलेक्स घडीको सोरुममा गएको थिएँ म। रोलेक्स घडीको सोरुममा गएर चाहिँ घडी सोद्धाखेरि मलाई माथिदेखि तलसम्म हेरेको थियो। सायद मेरो लगाइ अलिकति साइड दिउँ, अर्को गाडी आएको रहेछ, अलिकति साइड दिएँ यसलाई। अनि बिचबाट अर्को गाडी आएर रोक्न आयो, त्यसले गर्दा गाह्रो भयो कि कहाँबाट छिरायो। रोलेक्स घडीमा अनि माथिदेखि तलसम्म हेऱ्यो मलाई, अनि बजेट सोध्यो, कति कतिसम्मको पाइन्छ भनेको मिनिमम 5 लाखदेखि माथि भन्न थालेपछि ए अनि म त एक लाखको हाराहारीमा खोजेको अन्त यो पर अर्को पसलमा जानु भनेर भने। भनेपछि तपाईँ विचार गर्नुहोला, यहाँ ब्रान्डेड सामान पनि पाइन्छ र सामान किन्दा तपाईँको आफ्नो पर्सनालिटी पनि देखाउनुपर्छ है। अब जस्तो सुकै लुगा लगाएर आउँदाखेरि माथिदेखि तलसम्म मान्छेलाई पहिला हेर्दो रहेछ यहाँ विक्रेताले, त्यो चाहिँ ध्यान दिनुपर्छ। ब्रान्डेड भनेपछि ब्रान्डेडै किन्न आउने जस्तो भएर आउनु पर्दो रहेछ। मैले त्यति बेला अनुभव गरेँ। उसले सोच्यो कि अब मेरो सामान्य तरिकाले चाहिँ घुम्दै आउँदा छिरेको थिएँ, त्यही भएर उसले लिँदैन भन्ने सोच्यो होला। तर मैले पनि थुप्रै किनेको छु यहाँ ब्रान्डेड सामानहरू, जस्तै जुत्ता, एडिडास, नाइक, फिलाको सोरुम छ, वाच एन्ड सी भनेर चाहिँ स्क्याजन जुन राम्रो खालको घडी छ, जारा, जिप, साइको थुप्रो छ यहाँ पसलहरू ब्रान्डेड। तर ब्रान्डेड पसलमा आउनलाई ब्रान्डेडै भएर आउनुपर्ने रहेछ यहाँ, त्यो चाहिँ अनुभव गरेँ मैले त्यो बेलामा। अब हामी आइपुग्यौँ त्रिचन्द्र कलेज। त्रिचन्द्र कलेजको पारिपट्टि छ पुरानो घन्टाघर, जसले टङ टङ गरेर घन्टीको आवाज दिन्छ र समय बताउँछ। जुन घन्टीको आवाज रेडियो नेपालले पनि बजाउँछ बिहान एकैपटक मात्र दिनमा, बाँकी घन्टाघरले नै बजाउँछ हरेक घन्टा घन्टामा। त्रिचन्द्र कलेज सबैभन्दा पुरानो कलेज। यो कलेजमा पहिला बेलुका चाहिँ साइन्स र ह्युम्यानिटिज पढाउँथ्यो, अथवा ह्युम्यानिटिजमा चाहिँ सोसियल साइन्स मतलब सोसियोलोजी र एन्थ्रोपोलोजी भन्ने एउटै ग्रुप थियो पहिला, त्यो पढाउँथ्यो। र हामी एकचोटि कलेज पढ्न जान थालेपछि त्यति बेलै नयाँ विषयको रूपमा रुरल डेभलपमेन्ट भन्ने सुरु भएको थियो सबै युनिभर्सिटी धेरै कलेजहरूमा, तर त्रिचन्द्रले सुरु गरेको थिएन। अनि हामी करिब 10-12 जना साथीहरू मिलेर आरडी पढ्ने अथवा रुरल डेभलपमेन्ट पढ्ने भनेर खुब कोसिस गऱ्यौँ। अनि चलाउन नसकेपछि सहायक दिन दिउँसो हुने रहेछ, सहायक दिन बेलुका हुने। सहायक दिनसँग कुरा गर्दा म र मेरो टिम नै थियौँ हामी 10-12 जना, जगत श्रेष्ठ, थुप्रो साथीहरू छ, अहिले मैले नाम सम्झेँ जगत श्रेष्ठ, अरू पनि थिए धेरैजना। ती साथीहरूसँग लागेर सहायक दिनलाई सोद्धाखेरि सहायक दिनले मलाई के ग्यारेन्टी दिनु भन्नुभयो भने तपाईँले 10 जना विद्यार्थी खोज्नुहोस् वा 10 जना विद्यार्थी बराबरको 750 रुपियाँको दरले ग्यारेन्टी दिनुहोस् मलाई, अथवा 7500 रुपियाँ त्यो ग्यारेन्टी दिनुभयो भने म आरडी विषय सुरु गर्छु भन्नुभयो उहाँले। त्यसको साथसाथै तपाईँले ग्रुप हुन्थ्यो यहाँ, तपाईँलाई थाहा छै छैन, कुनै एउटा ग्रुपमा जुध्यो भने परीक्षा दिन नपाउने, त्यही भएर सोसियोलोजीसँग आरडी ग्रुप जुध्छ कि जुध्दैन त्यो पनि बुझेर आउनुहोस् भन्यो। अनि म भोलिपल्ट गएर चाहिँ किर्तिपुरमा त्यो डिनको कार्यालय हुँदो रहेछ हरेक डिपार्टमेन्टको, त्यहाँ गएर बुझेपछि टेबलमा पुरै सिटै राखेको थियो उहाँले। अनि हेऱ्यो, होइन तपाईँको जुध्दैन, मजाले आरडी पढ्न मिल्छ, सोसियोलोजी र आरडी, पढ्दा हुन्छ, केही फरक पर्दैन भनेर उहाँले भनेपछि म फेरि कलेजमा आएर फरक पर्दैन, सबै मिल्छ अरे भनेर निवेदन अनुसारको चिठी लिएर आएर अनि हामीले 10 जना भनेकोमा 12 जनाको पैसा ग्यारेन्टी मैले लिएको थिएँ। सबैको पैसा उठाएर लिएर मैले त्यहाँ लेखा शाखामा बुझाएपछि अनि तत्कालै दुईवटा लेक्चरर दुईजना भर्ना गरेर त्रिचन्द्रले आरडी विषय पढाइ सुरु भएको थियो। हामी भद्रकाली मन्दिर आइसक्यो, यति कुरा गर्दा गर्दै अहिले सिंहदरबारको पश्चिम गेट पनि आइसक्यौँ, आउन लागिसक्यौँ। यसरी हामीले आरडी विषय चाहिँ सुरु गरेका थियौँ। अब म राजनीति गर्नको लागि गरेको थिइनँ है। साथीभाइहरूले उत्साह सबैले चाहिँ ल तपाईँ सुरु गर्नुहोस् भन्न थाल्यो। म रेडियोकर्मी भएको भएर पनि हुनसक्छ, उहाँहरूले नाम सुनिरहेको, तपाईँले गऱ्यो भने हुन्छ नत्र लाग्दैन भन्न थाल्यो। ल म नेतृत्व लिन्छु भनेर लिएर हामीले चाहिँ 2061, 62, 63 सालतिर हो कि जस्तो लाग्छ, 61, 62, 63 त्यो एक्चुअल त्यही हुनुपर्छ, 62, 63 सालतिर हुनुपर्छ आरडी विषय त्रिचन्द्र कलेज नाइटमा चाहिँ सुरु गरेका थियौँ। अब अहिले आरडी विषय नियमित छ होला सायदै। म आरडी विषयको बारेमा त्योभन्दा बढी चाहिँ भन्न सक्दिनँ, किन मैले त्यो कलेजको पढाइसकेपछि त्यो कलेज छिरेको पनि छैन म अहिले, त्यही भएर थाहै छैन। तर हुनुपर्छ अहिले पनि नियमित, सुरुवात गरेपछि अन्त्य चाहिँ नहुनुपर्ने हो। आरडी विषय होला अहिले पनि। यो मैले क्रेडिट लिन खोजेँ होइन, आफूले गरेको अनुभव सुनाएको है, फेरि यसमा अन्यथा नलिनु होला। अब बाटोभरि केही त बोल्नु पऱ्यो नि। कलेज देखेँ, कलेजको बारेमा याद आयो भने अहिले हामी आयौँ पश्चिम गेट। पहिला चाहिँ सिंहदरबार छिर्नको लागि यही गेट मात्र प्रयोग हुन्थ्यो। सर्वसाधारण पनि र कूटनीतिक नियोग पनि, नियोगका पदाधिकारीहरू पनि र मन्त्री उच्च पदाधिकारीहरू पनि, राजनैतिक दलका सबै यही बाटो प्रयोग हुन्थ्यो। पछि धेरै भिड भएर यो पुतली सडकको बाटो जाम हुने भएको भएर अफिस टाइममा अहिले चाहिँ कर्मचारीको लागि दक्षिण गेट, पूर्व गेट चाहिँ नियमित समयको लागि त्यसरी चाहिँ ठाउँ ठाउँबाट गेट खुलेको छ यताको चाप कम गर्नलाई। यताबाट चाहिँ खालि सरकारी गाडीहरू मात्र र सरकारी र कूटनीतिक पदाधिकारीहरू मात्र जान पाउने व्यवस्था गरेको छ। सरकारी भन्नाले सरकारी गाडी चाहिँ जान पाउने, फेरि सरकारी गाडीमा सरकारी कर्मचारी पनि त जान त पाइयो, तर सरकारी गाडी हुनुपर्छ। अब निजी आफ्नो सवारी साधन लिएर जाने कर्मचारी हकमा दक्षिण गेट र अफिस टाइममा 1 घन्टा अफिस सुरु हुनुभन्दा 1 घन्टा अगाडि र 1 घन्टा पछाडि, अफिस सकिने 1 घन्टा पछाडि र 1 घन्टा अगाडिसम्म पूर्व गेट खुल्छ। बाँकी सर्वसाधारणको लागि पनि खुल्दैन त्यो गेट। यसरी व्यवस्था गरेको छ। र भाडावाला गाडी चाहिँ सिंहदरबारभित्र 46 सालभन्दा पछाडि छिर्न नदिने व्यवस्था गरेको छ। र 46 सालभन्दा अगाडि चाहिँ यो पश्चिम गेटबाट सर्वसाधारण पनि भाडाको गाडी लिएरै रेडियो नेपालको गेटसम्म पुग्थ्यो अरे भन्ने पनि सुन्नमा आएको छ। 46 सालभन्दा अगाडि त म यो सिंहदरबारभित्र छिर्ने मौका मैले पनि पाएको थिइनँ। मैले त 54 सालपछि मात्र पाएको, त्यो 54 सालपछिको मात्र अनुभव मैले सुनाउन सक्छु, किन मैले जे देखेँ त्यो बोल्न सक्छु, नदेखेको कुरा म कसरी बोल्नु होइन। अहिले हामी माइतीघर मण्डलामा आइपुग्यौँ। अब यहाँबाट सिधा गयो भने थापाथली हुँदै ललितपुर पुग्छौँ, अनि थापाथलीबाट दायाँ मोड्यो भने कलङ्की निस्कन्छौँ हामी, कलङ्कीबाट काठमाडौँ बाहिर जाने हो। तर अब हामी कोदारी राजमार्ग भन्छौँ, यो नेपालबाट खासाको बोर्डरसम्म जाने राजमार्ग हो यो। यहाँबाट सुरु हुन्छ यो बिन्दुबाट। यही बिन्दुबाट हामी बबरमहलतिर जाँदैछौँ। यो कोदारी राजमार्गबाट हामी बबरमहल, बबरमहलपछि बानेश्वर, बानेश्वरपछि शान्तिनगर, शान्तिनगरबाट तिनकुने, तिनकुनेबाट कोटेश्वर, कोटेश्वरबाट चाहिँ जडीबुटी, त्यो जडीबुटी प्रशोधन केन्द्र भएको भएर त्यो ठाउँको नाम जडीबुटी रहन गएको। जडीबुटी पछि अनि एउटा पुल आउँछ, मनोहरा खोलाको पुल। त्यो पुल कटेपछि काठमाडौँ जिल्ला हामीले छोड्छौँ र भक्तपुर जिल्ला सुरु हुन्छ र भक्तपुर जिल्लाको थिमी नगरपालिका सुरु हुन्छ। अनि पुल कटेपछि आउँछ लोकन्थली, भुसलटार, त्यसपछि आउँछ गट्ठाघर, झारदोबाटो, थिमी चोक, राधे राधे चोक हुँदै भक्तपुर क्रस गरेर अनि सिधा हामी बनेपा पुग्छ। बनेपाबाट धुलीखेल हुँदै तल झरेर दायाँतिर मोडिएर गयो भने बर्दिवास, सिधै गयो भने कोदारी राजमार्ग हुँदै तातो पानी नाकासम्म पुग्छ। अहिले खुब चर्चित थियो रातो भाले रेस्टुरेन्ट भन्ने, यहाँ एउटा मात्र रेस्टुरेन्ट थियो रातो भाले, त्यसैको नाउँबाट यहाँ खुब चर्चित भयो यो ठाउँको नाम रातो भाले। त्यो रातो भाले भन्ने ठाउँ आइपुग्यौँ हामी। दायाँतिर छ ओलिज स्टोर, खुब चर्चामा छ अहिले पछिल्लो समय ओलिज स्टोर। इलेक्ट्रोनिक्स ग्याजेटको लागि चाहिँ एकदमै चर्चामा छ अहिले पछिल्लो समय ओलिज स्टोर भन्ने। उनले विभिन्न एक्सेसरी, इलेक्ट्रोनिक एक्सेसरिजहरूको बिक्री वितरण गर्छ। अहिले हाम्रो यो आर्क पुल आयो, नेपालको नमुना पुलको रूपमा रहेको आर्क पुल कट्दै। अब आर्क पुल कटेपछि अब हामी बानेश्वर सुरु भयो बौरमहल छोडेर। आजकल इलेक्ट्रिक भेहिकलको खुब चलन चलेको छ। सानो छ यो गाडी, राम्रो पनि छ। E2O महिन्द्राको, सो महिन्द्राले सबभन्दा पहिला निकालेको थियो बिजुली गाडी E2O भनेर इन्डियन गाडीहरूमा चाहिँ। अहिले आइपुग्यौँ हामी होटल एभरेस्ट। यो एभरेस्ट होटल भूकम्पपछि पूर्ण रूपमा बन्द थियो र अहिले एक वर्ष जति भयो नयाँ रूपमा नयाँ व्यवस्थापनसहित नयाँ कर्मचारीका साथ। सोधेको थिएँ त्यहाँ धेरै कर्मचारी नयाँ छ अरे, पुराना कर्मचारी धेरै कम छ अरे, नयाँ कर्मचारीका साथ खुलेको छ होटल एभरेस्ट। फेरि सुरु भएको छ, लगभग लगभग 5-6 वर्ष बन्दै थियो। यहाँ भर्खरै आकाशे पुल बनेको छ यहाँ बानेश्वर चोकमा। यात्रुहरूको बाटो काट्ने भिडले गर्दा बाटो प्रायः जाम हुने भएर यो आकाशे पुल एउटा मात्र सुरु भएको छ बल्ल। हामी बानेश्वर चोक आइपुग्यौँ। बानेश्वर चोकबाट चाहिँ बायाँ साइडमा छ ठुलो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। यहीँ अहिले संसदीय भवन पनि यहीँ राखेको छ। अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आइपुग्यौँ। संसद भवनको कारणले गर्दा अन्य कुनै पनि कार्यक्रम यहाँ हुन सकेको छैन। बानेश्वर चोक आयो, बाटो छेकेको छ, किन हो थाहा छैन, अगाडि जाउँ थाहा हुन्छ। किन बाटो छेक्यो भने कसैलाई पनि थाहा छैन, तर बाटो छेकेको छ। यो दुईवटा लेनमा चाहिँ सिधा लेनमा हामी जानु हुँदैन भन्छ, बाटो छेकेको भएर यसरी बिचबाट जानु परिरहेछ। हामी बानेश्वर चोक कटेर मिन भवन आइपुग्यौँ। यो मिन भवनमा चाहिँ मेरो धेरै शब्द आउँदो रहेछ। मिन भवनमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि सरकारी भवन हो भने यसको सरकारी भवन सकिन साथ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सकिन साथ यातायात व्यवस्था विभागको कार्यालय छ। त्यो यातायात व्यवस्था विभागको कार्यालय पहिला ट्रली बसको कार्यालय थियो। ट्रली बसको मेन कार्यालय यहाँ थियो। त्यसै क्रममा यसको दायाँ बायाँ नै सबै सरकारी भवनहरू मात्र छ यो एरियामा, शान्तिनगर नपुगेसम्म। अनि शान्तिनगर पुगेपछि अनि फेरि निजी भवनहरू छ। फेरि यहाँ पनि बाटो यसरी नै क्रस गरेर हामीले डबल लेनमै उ गरेर जानु पर्यो, क्रस गरेर जानु पर्यो। यो ट्राफिक रुल मिच्न नखोज्दा पनि मिच्नु पर्ने भयो, बाटो बिग्रिएको भएर बनाउन लागेको रहेछ यो चाहिँ। दायाँ बायाँ यातायात व्यवस्था विभाग, त्यसपछि नापी विभाग, के सडक विभाग छ, यतातिर चाहिँ सरकारी भवनहरू छ। शान्तिनगर सुरु भएपछि फेरि निजी भवन छ, व्यक्तिको घरहरू सुरु हुन्छ। यहाँसम्म सरकारी भवन छ, अब यहाँबाट निजी भवनहरू सुरु हुन्छ। यहाँ माथि देखिँदैन, यो हाइटमा चाहिँ दिउँसो देखिन्छ, टक्कै एयरपोर्ट प्लेन ल्यान्ड गरेको सबै देखिन्छ। त्यो हाइटमा छ एयरपोर्ट, यहाँबाट सबै देखिन्छ एयरपोर्टमा प्लेन ल्यान्ड गरेको। उतातिर अघि चाहिँ हामीले आर्क पुल, नेपालको पहिलो प्रयोगमा आएको आर्क पुल भन्यौँ। अनि यहाँ पनि पुल बनाउने ठेक्का थियो। यहाँ पछिल्लो समय धेरै चर्चामा आएको पप्पु कन्स्ट्रक्सन, तपाईँहरूलाई पनि थाहा होला पप्पु कन्स्ट्रक्सनको बारेमा। पप्पु कन्स्ट्रक्सनको ठेक्का थियो अरे यहाँ पुल बनाउने। पुल बनाएको मापदण्ड नपुगेको भएर यो पुल निर्माण ठप्प भएर रोकिएको छ। उताको चाहिँ दुईवटा पुल सुरु भइसक्यो, यहाँ पुल अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यसले गर्दा यहाँनिर अलिकति जाम हुन्छ। अब हामी यहाँबाट चाहिँ बायाँतिर लाग्यो भने सिनामङ्गल हुँदै एयरपोर्ट पुग्छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। हामी त्यता नगइकन सिधै जान्छौँ, हामी सिधै कोटेश्वरतिर जान्छौँ। कोटेश्वर गएर एयरपोर्ट पछाडि हुँदै हामी जडीबुटी निस्कन्छौँ। कोटेश्वरबाट दायाँ मोडियो भने रिङ रोड सुरु हुन्छ। अब यो तिनकुनेबाट कोटेश्वरसम्मको बाटो रिङ रोड हो। त्यही रिङ रोड हुँदै कोटेश्वरबाट फेरि सिधै जान्छौँ। दायाँ मोड्यो भने रिङ रोडमै हुन्छ, दायाँतिर हामी जाँदैनौँ, सिधै जान्छौँ। प्लेन आयो, प्लेन ल्यान्ड गर्यो। राति भएको भएर देखिँदैन एयरपोर्ट। अब यता गयो दायाँतिर, बायाँतिर एयरपोर्ट सिनामङ्गल। हामी जाँदैनौँ, दायाँतिर जान्छौँ। यो चाहिँ रिङ रोड होइन है, यो कोदारी राजमार्ग नै हो, अरनिको राजमार्ग। पहिला कोदारी राजमार्ग भन्थ्यो, अहिले अरनिको राजमार्ग भन्छ। एकछिन कुरौँ। उताबाट आउने चाहिँ एयरपोर्टबाट आएर यहाँ जोडिन्छ कोटेश्वर जानलाई उता बाटो। अब यहाँबाट जोडिन्छ रिङ रोड, जुन रिङ रोड यहाँबाट कोटेश्वरसम्म 100-200 मिटर जति होला, त्यति हामी रिङ रोडको बाटो जान्छौँ। यही रिङ रोडमा जोडिन्छ अरनिको राजमार्ग, यहाँबाट जोडिन्छ रिङ रोड। सिनामङ्गलबाट आउनेलाई चाहिँ रिङ रोड भन्छ। रिङ रोड अन्तर्गत पर्छ त्यो एयरपोर्ट भएर आउने। एयरपोर्ट रिङ रोडभन्दा बाहिर पर्छ। अब हामी रिङ रोडमा हिँड्दैछौँ। यो गाडी बिग्रेको रहेछ। अब हामी यसरी यहाँबाट बिग्रेको गाडीलाई छलेर अगाडि बढेर हामी यता जान्छौँ। यता सिधा जाँदैन, सिधा गयो भने रिङ रोड हुँदै ललितपुर पुग्ने हो। हामी चाहिँ भक्तपुरतिर जाने भएको भएर हामी ट्र्याक चेन्ज गरेर बायाँ छेउ च्याप्दै आइरहेछौँ। अब हामी सिधा जान्छौँ यहाँबाट बायाँ छेउ च्यापेर। दायाँ लाग्यो भने चाहिँ रिङ रोडै हुन्छ फेरि। यो अहिलेसम्म हामी रिङ रोडमै छौँ। लोकल बसहरू ठाउँ ठाउँमा रोक्ने भएको भएर यसको पछि जानु हुँदैन, माफ गर्नु होला। अगाडि आयौँ अलिकति छरेर। त्यो बस रोकेको भएर ट्राफिक दौडिरहेछ, बिचैमा रोकेको भएर। यो चाहिँ लोकल बसहरू चाहिँ स्थानीय बस ठाउँ ठाउँमा रोकिँदै पेसेन्जर बोक्नको लागि रोक्ने ठाउँ हो यो। लोकल बसवालाले यसरी पेलेर ल्याउँछ, हेर्नुहोस्। के भन्नु अब, अनुशासनै हुँदैन यो लोकल बसले। जबरजस्ती पेल्ने, जताबाट पनि पेल्ने गर्छ, हेर्दै हेर्दैन दायाँ बायाँ। उसलाई हतार हुन्छ, हतार। अनि फेरि रोक्न पनि उसैलाई पर्छ धेरै। यहाँबाट यो माथि लेखेको बोर्ड भएको ठाउँ कटेपछि दायाँतिर मोडियो सातो बाटो लेखेको छ। सातो बाटो लेखेको एरियामा गयो भने रिङ रोड भयो। हामी सिधै जान्छौँ।
भक्तपुर भक्तपुर लेखेको छ अनि यता साइडमा गाडी रोक्ने भन्नेमा छ। यहाँ चाहिँ सिधै जान पाउँथ्यो तर रोकेछ किन हो। खुल्यो अब प्लेन पनि उड्दैछ, ल्यान्ड गर्न लागेको छ। बुद्ध एयर रहेछ। सार्वजनिक बस यताबाट हिँड्ने, हामी चाहिँ यताबाट हिँड्ने रहेछ। मैले पनि त्यति याद गरेको रहेनछु। हामी सार्वजनिक बसको लेन छोडेर हामी आफ्नै लेनमा आयौँ भक्तपुर जानलाई। यो चोकसम्म, यो बाटोसम्म रिङ रोड हो। अझै थोरै 100-200 मिटर जति हामी रिङ रोडको बाटो हिँड्नुपर्छ। अरण्यको राजमार्ग पनि रिङ रोडमा जोडिन्छ 100-150 मिटर जति। अब फेरि छुट्यो, रिङ रोड छोड्यौँ, अब हामी अरण्यको राजमार्गै अन्तर्गत गइरहेछौँ। पहिला पहिला भक्तपुर जाने बाटो चाहिँ सिनामङ्गलबाट हो अरे, जुन अघि भने मैले रिङ रोड एयरपोर्ट जाने बाटो सिनामङ्गलबाट, पुरानो सिनामङ्गल भनिन्छ एयरपोर्टको ठ्याक्कै पछाडि, त्यहाँबाट सिधै बाटो थियो अरे। पछि एयरपोर्टलाई चाहिँ एक्सटेन्ड गर्ने क्रममा अथवा बढाउने क्रममा त्यो सिनामङ्गलको बाटो एयरपोर्टमा परेको भएर एयरपोर्ट जाने बाटो त्यो पुरै बन्द भएको थियो अरे। बन्द नै छ, थियो अरे होइन, बन्द छ, चल्दैन अहिले, यताबाट मात्र चल्छ। त्यही भएर अहिले यो बाटो भएर पेप्सी कोला now के अरे पेप्सी कोला भए टाउन प्लानिङतिर जाने बाटो छ। त्यही बाटो गएपछि अनि त्यही पुरानो सिनामङ्गल चोक भेटिन्छ र त्यहाँबाट भक्तपुर बजार जाने, पहिलाको भक्तपुर बजार जाने पुरानो बाटो भेटिन्छ। अहिले सिनामङ्गलबाट एयरपोर्टले ठ्याक्क ब्लक गरिदिएको छ त्यो बाटो, अनि यही बाटो जानुपर्छ त्यो बाटो चाहिँ। यो एयरपोर्ट हो, बिचमा दायाँ पनि एयरपोर्ट छ, बायाँ पनि एयरपोर्ट छ। यताबाट बाटो खोलिदिएको छ, रनवेभन्दा बाहिरपट्टि राखेको छ यो। र पुरानो सिनामङ्गलबाट सिनामङ्गल चोक, पुरानो सिनामङ्गल चोक जोड्ने चाहिँ रनवेभित्रै पर्ने भएको भएर त्यो बाटो चाहिँ बन्द छ। यो बाटो चाहिँ रनवेभन्दा बाहिर पर्छ, तर दायाँ बायाँ चाहिँ एयरपोर्ट नै छ। यहाँ पनि बाटो एक्सटेन्ड गर्न लागेको छ, जाम धेरै भएको भएर। नयाँ लट सुरु भइसकेको छ बाइक। 7 बजिसक्यो, आधा घन्टाभन्दा बढी भइसक्यो म महाराजगञ्जबाट हिँडेको। जाम यस्तै छ, जाम नहुने भए 15-20 मिनटको बाटो हो यो, आधा घन्टाभन्दा बढी भइसक्यो। तैपनि रोक्नु परेको छैन, बिस्तारै हिँडे पनि आइरहेछौँ। अब यसपछि बायाँतिर मोडिएर गयो भने मैले अघि भनिहालेँ पुरानो सिनामङ्गल चोक आउँछ, जुन भक्तपुरबाट आउने पहिला बाटो, त्यही चोक भेटेर चोकबाट सिधै गएर गुहेश्वरीतिर पनि निस्किन्छ भने पेप्सी कोला टाउन प्लानिङ हुँदै मूलपानी निस्किन्छ। तर त्यो पुरानो सिनामङ्गल चोकबाट दायाँ मोडियो भने पहिलाको भक्तपुर बजार जाने बाटो पुरानो बजार भेटिन्छ। तर पुरानो बजार भए पनि बाटो राम्रो छ अहिले पिच गरेको। तर हामी त्यो बजार नभइकन हामी सिधा, यो सिधा गयो भने अरनिको राजमार्ग हो। यो अरनिको राजमार्गबाट हाइवे नै हो यो, यहाँबाट पनि भक्तपुर त पुगिन्छ, तर पुरानो बाटो चाहिँ उताबाट हो। तर जानलाई चाहिँ सजिलो यतैबाट छ भक्तपुर जानलाई, यो बाटो अलिक ठुलो भएको भएर। अब हामी यो चोकलाई भन्छ जडीबुटी चोक। जडीबुटी चोक पुगेपछि एउटा पुल आउँछ, मनहरा खोलाको पुल। त्यो पुल कटेपछि भक्तपुर जिल्ला सुरु हुन्छ। त्यही भएर आज हामी महाराजगञ्जबाट भक्तपुर आउनको लागि भक्तपुरको सिमानासम्म आयौँ, आधा घन्टा लगाएर महाराजगञ्जबाट। रातिको भिडियो लिँदै आएका हौँ हामी। तपाईँहरूलाई यो भिडियो राति झिलिमिली मात्र देख्नुहुन्छ, केही देख्नुहुन्न, तैपनि कहिलेकाहीँ हेर्न रमाइलो हुन्छ काठमाडौँको बेलुकाको बाटो कस्तो छ भनेर हेर्नलाई। कृपया हामी यो एडिट नगरिकन हाल्नेछौँ यत्तिकै। कृपया तपाईँहरूलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हामीले अन्य अन्य भिडियो पनि राख्ने गर्छौँ यसमा। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, सब्सक्राइब बटन क्लिक गरेर, अनि कमेन्ट पनि गरिदिनुहोस्। कमेन्टले गर्दा पनि हामीलाई के भन्छ भने कति थप ज्ञान हामीले पनि थप पाउँछौँ नि तपाईँको कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला साथीभाइहरूलाई, अनि लाइक पनि गरिदिनु होला भन्दै अब हामी काठमाडौँको सिमाना छोड्दैछौँ। काठमाडौँको सिमाना मात्र यहाँसम्म हो। अब हामी न काठमाडौँ न भक्तपुर बिचमा छौँ, पुलमाथि। यो कटेपछि भक्तपुरको सिमाना सुरु हुन्छ। अब भक्तपुरमा आयौँ। ल, म काठमाडौँको महाराजगञ्जबाट भक्तपुरको सिमानासम्मको भिडियो मैले यहाँहरू समक्ष राखेँ। कृपया हाम्रो च्यानल फेरि पनि भन्दैछु, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गर्नुहोला भन्दै म विशाल जिप्पालिखे बिदा माग्दछु। नमस्ते।